दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई। यतिखेर हाम्रो बीचमा हुनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष, जो वैशाख 30 गते सम्पन्न भएको निर्वाचनमा काठमाडौँ महानगरपालिका जो धार्मिक सम्पदाले भरिएको छ, पाशुपत क्षेत्र समेत रहेको वडाको वडाध्यक्ष पदमा निर्वाचित हुनुभएका व्यक्तित्व र काठमाडौँ महानगरपालिकाले हालै मात्र गठन गरेको पर्यटन तथा सम्पदा विभागको प्रमुख समेत रहनुभएका आशामान सङ्घजीलाई स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ वडा अध्यक्षज्यू?
एकदम ठिक छु।
जस्तो निर्वाचित भएर गइसकेपछि अर्को ठुलो महत्त्वपूर्ण जिम्मेवारी यहाँको काँधमा आइपरेको छ, यहाँले कसरी लिइरहनु भएको छ?
होइन, काम गर्छु भनेर नै जनताले यसले काम गर्छ भनेर मलाई मेरो वडाको जनताले निर्वाचित गरेर पठाइसके पछाडि त्यसलाई फेरि पनि महानगरमा गएर महानगरको दोस्रो कार्यपालिकाको बैठकद्वारा म जुन क्षेत्रमा छु धार्मिक क्षेत्र नै छ र धार्मिक क्षेत्रमा नै काम गरिराखेको व्यक्ति भएको कारणले गर्दाखेरि मेरो नेतृत्वमा सम्पदा एवं पर्यटन विभाग मलाई जिम्मा दिएको छ। म सकेको प्रयास गर्छु काठमाडौँलाई एउटा सम्पदा, एउटा पर्यटकीय हिसाबले पनि राम्रो देखाउन मिल्ने, हेर्न मिल्ने काठमाडौँ बनाउनलाई प्रयास गर्नेछु। त्यो गर्छ भन्ने विश्वास गरेर पार्टीले मलाई त्यहाँ जिम्मेवारीमा पठाएको हो। त्यो जिम्मेवारी म स्वीकार्न तयार भएरै गएको हो, म काम गर्छु भनेर गएको हो।
जस्तो अघि पनि मैले पृष्ठभूमिमा भने होइन, विश्वका हिन्दूहरूका आराध्य देव भगवान श्री पशुपतिनाथ विराजमान रहनुभएको यो पवित्र भूमि होइन, त्यसको पनि वडाध्यक्ष हुनुहुन्छ यहाँ, पाशुपत क्षेत्रको भगवान स्वयं भोलेनाथको पनि वडाध्यक्ष तपाईँ होइन। भनेपछि अब सांस्कृतिक रूपमा त्यसको सम्पदाको कुरामा चाहिँ आमूल परिवर्तन देखा पर्ला?
आमूल परिवर्तन नभए पनि परिवर्तन देखिन्छ। यो आमूल परिवर्तन भन्दा पनि यो पशुपतिमा परिवर्तन गर्नु केही पनि छैन, संरक्षण गर्नु छ। हामीले पशुपतिमा भएको कुरा, पुरानो कुराहरू, यो पौराणिक कुराहरू, ऐतिहासिक कुराहरू जति छ, ऐतिहासिक कुरा चिजहरू जे छ त्यसलाई जगेडा गर्नु छ, त्यसलाई संरक्षण गर्नु छ। त्यो संरक्षण गर्ने दायित्व हाम्रो हो, हामी गर्छौँ।
जस्तो वडाध्यक्षज्यू चाहिँ एउटा पशुपति क्षेत्र विकास कोषले गुरु योजना ल्याइरहँदा गुरु योजनाले यहाँको जुन बस्ती नै यहाँबाट विस्थापन हुँदैछ भनेर एउटा नागरिक स्तरमा गठन भएको नागरिक सङ्घर्ष समितिको संयोजक पनि हुनुहुन्थ्यो होइन। अहिले यो कुर्सीमा आइपुग्नु भएको छ, वडाध्यक्ष जनताका जनप्रतिनिधिको रूपमा आउनु भएको छ। अब तपाईँले पहिलो बोर्डको बैठकमा भनिसक्नु भएको छ मेरो वडामा दुईटा सरकार छ, एउटा स्थानीय सरकार, एउटा पशुपति क्षेत्र विकास कोषको सरकार। के रहेछ यो भिन्नता? पशुपति क्षेत्र विकास कोषलाई तपाईँले सरकार मान्नुभयो?
मैले सरकार मान्ने नमान्ने भन्दा पनि उसले पशुपति क्षेत्र विकास कोषले चाहिँ यहाँ गर्ने गतिविधिले गर्दा यहाँको स्थानीय सरकारले गर्नुपर्ने आफ्नो जे जे गतिविधिहरू गर्न पाउँथ्यो, उसले सिङ्गल आफूले मात्र आफ्नो खुसीले आफ्नो नियम दायराभित्र बसेर मात्र पनि काम गर्नलाई अप्ठ्यारो भएको कारणले गर्दा दुईटा सरकार भनेको, ताकि सरकारबाट उसले हाम्रो वडालाई प्रशासन चलाउने, हामी उसको मातहत बस्ने त्यो संस्था हामी होइन, हाम्रो मातहतमा बसेर पशुपति क्षेत्र विकास कोष चल्नुपर्छ भन्ने हाम्रो कुरा हो।
जस्तो पशुपति क्षेत्र विकास कोष ऐन 2044 होइन, जस्तो यहाँहरू अहिले निर्वाचित भएर आउनु भएको छ, स्थानीय स्वायत्त शासन सम्बन्धी व्यवस्था गरे बनेको ऐनको तर्जुभित्र रहेर यहाँहरू पनि निर्वाचित भएर आउनुहुन्छ। एउटा ऐनले अर्को ऐनसँग यो दैत्य माग रहेन र भन्ने पब्लिकमा त त्यो धारणा छ नि, के भन्नुहुन्छ?
अब त्यो हाम्रो देशमा यो 44 पछाडि यहाँसम्म आइसक्दा संविधान तिनवटा फेरिसकेको अवस्था छ। त्यो संविधान फेरिँदाखेरि पनि यो कानुनहरू फेर्न नसक्ने, ऐनहरू नफेरिने, यो 44 सालको ऐनले आजसम्म पनि राज गरेर बस्ने जुन प्रविधि मौलाइरहेछ, हामीले विरोधै त्यसको गरेको। यो स्थानीयमा स्थानीयको सहभागिता बिनाको चाहिँ त्यो सङ्घ संस्थाहरू जुन बनेको छ, स्थानीयलाई बाहिर राखेर यहाँको मान्छे जो यहाँ सरोकार राख्ने सरोकारवालाहरूलाई बाहिर राखेर जुन पशु क्षेत्र विकास कोषको ऐन बनाएको छ, त्यो ऐनसँगको हाम्रो विमति न हो, त्यसलाई त्यो कोषसँगको हाम्रो विमति होइन नि। कोष पनि यो ठाउँलाई राम्रो बनाउँछु भनेर आएको हो, हामी पनि यो ठाउँलाई राम्रो बनेको हेर्न चाहना राख्ने मान्छे, राम्रो बनाउँछु भन्ने मान्छे, हाम्रो पनि उद्देश्य त्यही हो। तर पशुपति क्षेत्र विकास कोषले स्थानीयलाई किन भित्र राख्न सक्दैन, किन खोज्दैन? त्यसले हामीले भन्न खोज्यौँ, हामी त्यो ठाउँमा भयौँ भने, हाम्रो पनि सहभागिता त्यहाँ रह्यो भने हामी यो पशुपतिलाई राम्रो बनाउन सक्छौँ। हामीसँग त्यो क्षमता छ, हामीसँग त्यो क्षमता पनि छ, हामी गर्न सक्छौँ भन्ने पनि लाग्छ। अहिले पशुपति क्षेत्रमा जो जसले नेतृत्व गरेर आउनुभएको छ, उहाँहरू यहाँ नेतृत्व गरेर आएर काम गर्नुभन्दा पनि पशुपतिलाई बुझ्न नै समय लाग्यो। पशुपतिलाई बुझ्दा बुझ्दै उहाँहरूको चाहिँ टाइम सकिने भएको कारणले गर्दाखेरि यो पशुपतिमा स्थानीयलाई दिनु पर्यो, ताकि जन्मेको यहाँ, हुर्केको यहाँ, उसले पशुपति बुझिसकेको हुन्छ अनि के गर्नुपर्छ उसलाई थाहा हुन्छ। हामीलाई त्यही भएर यो अहिले आउने बोर्डमा पनि हाम्रो प्रतिनिधित्व हुनु पर्यो भन्ने कुरा हामीले राखेका।
जस्तो यहाँ त नेपाली काङ्ग्रेसको इकाइ सभापति पनि हुनुहुन्थ्यो होइन, यहाँकै सरकार चाहिँ सत्तामा रहेको बेला यहाँको पार्टी नेपाली काङ्ग्रेस सत्तामा रहँदा र यो पशुपति क्षेत्र विकास कोषको ऐन पाँचौँ संशोधन बनेर आयो होइन, जसमा यो क्षेत्रबाट प्रतिनिधित्व गर्ने सांसदलाई समेत हटाइयो, त्यसरी बनेको ऐन छ होइन। फेरि अब तपाईँ त्यही पार्टीको तर्फबाट भन्दा अब यो साझा हुनुभयो, अहिले त वडा अध्यक्ष भइसक्नु भएको छ, यो दुविधा हो कि अथवा तल्लो लेभल र माथिल्लो लेभलको भिन्नता हो, के लाग्छ यसलाई?
यस्तो छ हाम्रोमा, मैले बारम्बार भनेको, मैले पशुपति क्षेत्रले बनाएको गुरु योजनाको विरुद्धमा आन्दोलन गरिसके पछाडि तत्कालीन पदाधिकारीहरूलाई बर्खास्त गर्नुपर्छ भन्ने पनि हाम्रो माग। त्यही पदाधिकारीहरूलाई बर्खास्त गर्नुपर्छ भनेर हामीले भन्दै गर्दा र हाम्रै पार्टीको सभापतिको नेतृत्वमा सरकार रहँदै गर्दा त्यो दुईटा बिचमा उहाँहरूको म्याच सकियो, पदाधिकारीहरूको म्याच सकियो। म्याच सकिसके पछाडि अब यो हामीले आन्दोलनबाट हटाउनु पर्ने समयको कारणले गर्दा उहाँहरू आफै हटाइसके पछाडि त्यो
पुरस्कृत हुनुभयो नि है, कोषाध्यक्षलाई सचिव बनाएर ल्याउनु भयो, तपाईँहरू चिच्चाको त काम लागेन नि।
हामीले चिच्याएको कुरा काम लाग्यो लागेन भन्नुभन्दा पनि हामीले चिच्याएको कुरा कति काम लाग्यो भन्ने कुरा चाहिँ त्यो पब्लिकले देखेको छ, समाजले हेरेको छ, संसारले देखेको छ। मैले भन्न खोजेको के भन्दाखेरि नेतृत्व गर्ने नेता चाहे देशको त्यो ठुलो मान्छे होस् सानो मान्छे होस्, समन्वय। यो पशुपतिमा आन्दोलन किन भयो, के को कारणले गर्दा पशुपतिमा आन्दोलन भयो भन्ने विषयमा चाहे प्रधानमन्त्रीज्यू हुनुहोस् चाहे संस्कृति मन्त्री हुनुहोस्, उहाँहरूले विचार गर्नुपर्छ। यहाँ हामीले तत्कालीन यहाँको पदाधिकारीलाई बर्खास्त किन गर्नुपर्छ भन्यो भन्ने कुराको एकचोटि सोध्नु त पर्यो, मन्त्रालयले त जानकारी राख्नु पर्यो। उहाँहरूलाई नै तपाईँले अघि भन्नुभएको जस्तो पुरस्कृत गरेर फेरि पठाउने काम हुँदै गर्दा यो वडाको जनताहरूको मात्र नभइकन त्यो आन्दोलनमा सदाशयता देखाउने सम्पूर्ण व्यक्तित्वहरू, जो जो व्यक्तिहरूले समर्थन गर्नुभयो उहाँहरूको पनि अपमान गरेको हो कि जस्तो लाग्छ मलाई चाहिँ। यो चाहे जुनसुकै लेभलको नेताले गरेको हो, तल्लो लेभलमा तल्लोको कार्यकर्ताहरू, यहाँ त एउटा पार्टीको मात्र कुरा थिएन नि, यहाँको सारा जनताहरूले चाहिँ यो गलत भइराखेको छ भन्दा त्यो गलत गर्यो त्यसलाई हटाउनु पर्छ भन्ने मान्छेलाई नै, ती व्यक्तित्वहरूलाई नै विभिन्न कारण देखाएर चाहिँ प्रमोसन गरेर फेरि पठाउँछ भने त्यो जनतालाई माथिल्लो नेतृत्वले चाहिँ हेपेको जस्तो, त्यो उहाँहरूको त्यो जनताको चाहिँ भावनालाई नबुझेको जस्तो हामीले महसुस गरेको हाम्रो चित्त दुखाइ चाहिँ त्यहाँ हो।
पशुपति क्षेत्र विकास कोषको ऐन पक्कै पनि वडा अध्यक्षज्यूले अध्ययन गर्नुभयो होला, सङ्घर्ष समितिको संयोजक पनि हुनुभयो होइन। पशुपति क्षेत्र विकास कोषको ऐन 2044 को दफा 8 को 2 को 11 अनुसार पशुपति क्षेत्र विकास कोषको अध्यक्ष जो संस्कृति मन्त्री हुन्छन् वा राज्य मन्त्री हुन्छन्, तीमध्येले उनले मनोनित गरेका 7 जना परिषद सदस्य हुने व्यवस्था छ र ती 7 जना चाहिँ संस्कृत विज्ञ र पर्यटन विज्ञ भित्रबाट आउनुपर्छ, अरू आउन पाइँदैन र अनि एकजना स्थानीय हुनेछ भनेर ऐनमा स्पष्ट व्यवस्था गरिएको छ। तर पशुपति क्षेत्र विकास कोषको वर्तमान नेतृत्वमा त्यो जुन तोकिएको ऐनले तोकिएको भावना विपरीतका नियुक्ति हुँदा अध्यक्ष के भन्नुहुन्छ?
मैले बारम्बार भनिराखेको विषय पनि यही हो, यो भावना अनुसार चाहिँ नियुक्ति भएन। भावना अनुसार नियुक्ति भइदिएको भए यो विवाद आउँदै आउँदैन थियो, यो कुरा हामीले उठाउनु पर्ने अवस्थै आउँदैन थियो। यहाँ स्थानीयको प्रतिनिधित्व भएको खै, मैले बारम्बार भने स्थानीयको नाममा यो जात्रा पर्व धर्म संस्कृतिसँग सम्बन्धित व्यक्तिहरू त्यो समितिमा भएको खै, हामीले खोजेको त्यो हो नि त।
संस्कृति विज्ञ पनि छैन, पर्यटन विज्ञ पनि छैन, हो
संस्कृति विज्ञ भनेको के हो? यहाँ पढाइको सर्टिफिकेटवालालाई मात्र विज्ञ मान्ने हो भने त मेरो भन्नु केही पनि छैन।
त्यो अर्को कुरो हो।
होइन भने यो क्षेत्रमा धर्म संस्कृतिसँग सम्बन्धित व्यक्तित्वहरू त्यहाँ प्रतिनिधित्व हुनु पर्यो।
ऐनले तोकिया छ तर प्रतित्व छैन,
अब यो बहाना बनाउँछ नि, यही वरपर स्थानीय हो भनेर ABCD नाममा अन्य बहानामा यहीँको स्थानीय हो भने स्थानीयको नाम दिएर माइग्रेट पिपुल आउँछ यहाँ।
अर्को मान्छे आउँछ। जस्तो मैले अध्यक्षलाई अलिकति ध्यान आकृष्ट गरेँ, जुन ऐनले बोलेको छ संस्कृत विज्ञ र पर्यटन विज्ञ हुनुपर्छ। अहिले धार्मिक संस्थाले यो विषय प्रश्न उठाएर सम्बन्धित ठाउँमा कानुनी उपचार खोजिरहेको छ उसले। अब यिनीहरू यस्ता विज्ञलाई हटाउनुपर्छ, यी नक्कली विज्ञ जुन विज्ञता नै छैन यिनीहरूलाई, जसले धर्म बुझ्दैन, जसले पशुपति क्षेत्रको मर्म बुझ्दैन। यहाँले अघि यहाँकै शब्द सापटी लिएर भने प्रश्न गरेँ मैले भने त्यहाँनिर यहाँले उठाउनु भएको छ, यहाँको कुरा केही बुझ्दै बुझ्दैन। यहाँ जात्रै जात्राको पशुपति, यहाँ पर्वै पर्वको पशुपति, तर त्यो मर्म र भावना नबुझ्ने मान्छे आउँदा वडा अध्यक्षको हैसियतले यतिखेर यहाँ हुनुहुन्छ, यहाँ सिङ्गो जनताको प्रतिनिधित्व गर्नुहुन्छ, यहाँको महानगरपालिकाको प्रमुख काठमाडौँ पशुपति क्षेत्र विकास कोषको वर्तमान ऐनअनुसार बोर्डको सदस्य पनि हुन्छ, यहाँले उठाइ पनि सक्नु भएको छ। अब के भन्नुहुन्छ?
कि पशुपति क्षेत्र विकास कोषले मात्र होइन, यो त सरकारकै आफ्नो एउटा नीति हुनु पर्यो। सरकारले नै यो ठाउँलाई कस्तो बनाउने भन्ने कुरा। 44 सालदेखि स्थापना भएको यो संस्था आजसम्म विभिन्न व्यक्तित्वहरूले नेतृत्व गर्दै आउँदा म नेतृत्वलाई गाली गर्ने, यो नेतृत्व भएन भन्नुभन्दा पनि त्यो संस्थाको उद्देश्य के, त्यो संस्थाले गर्नु खोजेको के, र पशुपतिमा आज भइराखेको छ के, त्यो चाहिँ हेर्नु पर्यो मुख्य कुरा। त्यो उद्देश्यले हामीले त पशुपति क्षेत्र विकास कोष खारेज गर्नुपर्छ भन्ने त्यो भनिराखेको आन्दोलनको क्रममा पनि यो पुष्ट्याइ अहिले भइरहेको किन छ भन्दाखेरि पशुपति क्षेत्र विकास कोष यो अखडा मात्र बन्यो, यो कार्यकर्ता जम्मा गर्ने, कार्यकर्ता भेला गर्ने अखडा मात्र बन्यो। हामीले त पशुपतिलाई संरक्षण गर्ने, यहाँ विकास गर्नु पर्दैन, पशुपतिलाई संरक्षण गर्दै पुग्छ, पशुपतिको मौलिकता जोगाइदिए पुग्छ। यहाँ पर्यटक आएर बस्ने, एक मिनट बस्ने ठाउँ छैन, केही छैन, केही सुविधा छैन, त्यो सुविधा थप्दै पुग्छ। त्यस कारणले यहाँको बुझ्ने मान्छे हाम्रो हुनु पर्यो भनेको ऐन अनुसार नियम अनुसार के के बन्यो भन्ने कुरा त ऐन त बनाउनु पर्यो नि। यो देशमा 46 सालको आन्दोलन गरेर पहिलाको संविधान फेर्यो, त्यस पछाडि आएर फेरि 62-63को आन्दोलन भएर हामीले अन्तरिम संविधान बनायौँ, त्यसपछि फेरि 72 सालमा आएर हामीले चाहिँ फेरि यो सङ्घीयता सहितको संविधान बनायौँ भने 44 सालमा बनेको ऐन अनुसार आजसम्म पनि पशुपति क्षेत्र विकास कोष चल्छ भने यो न्यायोचित हो, न्यायसङ्गत छ। यसलाई परिवर्तन गर्नु जरुरी छ कि छैन? हामीले कुन कुन स्टेपमा उठाउने हो यो कुराहरू? बारम्बार हामीले उठाएको विषयहरूलाई ध्यान आकर्षण किन गर्दैन सरकारले? सरकारले सुन्नु पर्यो, हामीले भनेको कुरा बुझ्नु पर्यो। यो स्थानीयले यो यिनीहरू कराउने हो, यिनीहरूले हल्ला गर्ने हो भन्ने मात्र हो भने के पहुँचको लागि हामीले आन्दोलन गरेर बाटोमा सुत्नुपर्ने हो त? त्यो त होइन नि। हामी त सहज तरिकाले
जस्तो गुरु योजनाका कुराहरू छन् होइन, गुरु योजना चाहिँ अब त्यतिकै गुरु योजनाका नाममा अल्मलाइयो अथवा विकासका कामहरू चाहिँ गुरु योजना देखाएर एक किसिमले गुमराह बनाइयो। हालसालै मात्र वर्तमान संस्कृति मन्त्री प्रेम आलेले चाहिँ विश्वरूपामा गएर एउटा शिलान्यास पनि गर्नुभएको देखिन्छ होइन, तपाईँको पनि उपस्थित थियो त्यहाँ। त्यो कार्यक्रम भइरहँदा त्यहाँ पनि जनताको प्रतिनिधित्व देखिएको अवस्था चाहिँ होइन, पारदर्शी भएन भन्ने प्रश्नहरू पनि छन्। यहाँले आफ्ना कुराहरू पनि राख्नुभएको थियो। के लाग्छ अब वर्तमान अवस्थामा तपाईँहरूले उठाइरहेको गुरु योजना, तपाईँले गुरु योजना चाहिँ जनभावना अनुरूप छैन अथवा पशुपतिको मौलिकतासँग छैन, धर्म संस्कृति मासिँदैछ, यो धर्म संस्कृतिको रक्षाको लागि पनि यो गुरु योजनाले जनताको प्रतिनिधित्व गर्दैन भन्दा ती चिजहरू पनि समेटेर आएन अथवा गुरु योजना चाहिँ तोडमोड ढङ्गबाट आयो भनेर राजधानीबाट प्रकाशित हुने एउटा राष्ट्रिय दैनिकले आफ्नो कभरेज पेजमा समाचार हालेका दिनमा प्रकाशित गरेको छ। वडा अध्यक्षको ध्यान आकृष्ट भएको छ?
अब ध्यानाकृष्ट भएको छ। म पनि त्यो अब यो आन्दोलन गर्ने क्रममा आन्दोलनकै सिलसिलामा चाहिँ यो गुरु योजनालाई हामीले खारेज गर्न नसके पनि त्यसलाई स्थगित गर्न सक्यौँ र पुनर्लेखन गर्ने काम चाहिँ अगाडि बढाउन हामीले सक्यौँ। त्यस पछाडि त्यो पुनर्लेखन गर्ने क्रममा आन्दोलनको नेतृत्व गरेको नाताले हामी त्यसमा सहभागी बन्ने अवसर प्राप्त गऱ्यौँ। त्यो सहभागी बनेर हामी भन्दा हामीले जे जे चाह्यौँ लगभग लगभग त्यसरी नै अगाडि बढेको अवस्था छ। परिस्थिति यस्तो बन्यो, हामी गत वैशाखमा चुनाव लड्नु पर्यो, त्योभन्दा अगाडि उहाँहरूले म्याद थपेको कुराहरू पनि आएन, समय बाँकी छौन्जेल उहाँहरू चुप लाएर बस्नुभयो, 6-7 महिनाको पिरियड चाहिँ खाली रह्यो र ठ्याक्कै त्यो हाम्रो चैत महिनामा आएर म्याद थपेको र वैशाख 31 गतेसम्मलाई रहने गरी म्याद थपेर आइसक्यो। हामी चुनावमा जानुपर्ने र कानुनी रूपमा बाध्यता भएको कारणले गर्दाखेरि चाहिँ मैले त्यो पुनर्लेखन समितिबाट राजीनामा दिनु पर्यो, राजीनामा दिएँ। त्यस पछाडि निर्वाचित भएर आइसकेपछि मैले त्यो समितिको संयोजक, पशुपति क्षेत्र विकास कोषको सदस्य सचिवज्यू लगायतको सबैसँग समन्वय गरेर चाहिँ त्यो अहिले जे जे बनिराखेको छ त्यसको कपी आधिकारिक रूपमा चाहिँ वडामा उपलब्ध गराइदिनुहोस्, हामी छलफल गर्छौँ। हामीले ओके नबनेसम्म अहिलेको जुन गुरु योजना बन्दैछ त्यो गुरु योजना हामी मान्दैनौँ, त्यो कुरा उहाँहरूले पनि स्वीकार्नु भएको छ। अवश्य पनि अब बन्ने गुरु योजना जो जनताबाट पनि अनुमोदित हुनुपर्छ, अनुमोदित भएन भने हामी स्वीकार्न सक्ने अवस्था रहँदैनौँ, स्वीकार्दैनौँ भन्ने कुरा पनि हामी यो कुरा राख्छौँ।
जस्तो धर्म संस्कृतिको कुरा गर्दा मैले अघि पनि यहाँलाई प्रश्न गरेको थिएँ, सम्पदा र पर्यटन जस्तो महत्त्वपूर्ण पाटो यहाँको कानमा छन्, भविष्यका दिनमा यो कुरा प्रस्टिँदै जाला, काम पक्कै पनि हुनेछ भन्ने आशा आम काठमाडौँ महानगरवासीहरूले राख्नुपर्छ, निश्चय नै त्यो हुन्छ नै। अर्को कुरा यहाँनिर अलिकति जोड्न खोजेँ, यहाँले एउटा गौरवको कुरा ल्याइरहनु भएको थियो, पशुपति क्षेत्र विकास कोषले यहाँलाई कोल्टी नजर लगायो अथवा यहाँको वडा कार्यालय जो पशुपतिको मूल मन्दिरको मूल ढोका अगाडिबाट हटेर अहिले तपाईँहरू वडाको लागि जग्गा खोजिरहनु भएको थियो र योभन्दा अगाडिका निवर्तमान कार्य तपाईँकै वडाको समितिका साथीहरूले चाहिँ वेद विद्या सङ्घको जग्गाको भाग अहिले तपाईँहरू त्यहाँ छोडेर तपाईँहरू अहिले पशुपतिको पश्चिम साइड अर्थात् इट्टापाखाको पाखो साइड तपाईँले खोजिरहेको भन्ने कुरा छ, के हो यो?
अनि पशुपति क्षेत्र विकास कोषले हाम्रो वडा भवन अधिग्रहण गरिसके पश्चात 59 सालमा जुन पशुपतिको गेटदेखि अगाडिको जुन भूभागलाई अधिग्रहण गर्यो, त्यो अधिग्रहण गर्दाखेरि तत्कालीन हाम्रो वडा भवन पनि अधिग्रहण गर्यो। त्यो गरिसके पश्चात उसले हामीलाई जग्गा उपलब्ध गराउने मात्र नभइकन हाम्रो भवनसहित निर्माण गरेर दिनुपर्ने सम्झौता हो।
तर आज 20 वर्ष कटिसक्दाखेरि पनि पशु क्षेत्र विकास कोषलाई बारम्बार हामीले ध्यान आकर्षण गराउँदाखेरि पनि नबनाएको र त्यही बिचमा चाहिँ अब निवर्तमान साथीहरूको टिमले चाहिँ अब वडा भवन बनाउने भनेर जुन ठाउँमा शिलान्यास गर्यो, अब त्यो शिलान्यास कसरी गर्यो, कसले गर्यो भन्ने कुरा त सबैलाई थाहा भएकै विषय हो। तर शिलान्यास गरिसकेपछि बनाउन नदिने जुन नियति पशुपति क्षेत्र विकास कोषको देखियो, त्यो प्रति हाम्रो असहमति जाहेर गर्दै हामीले अब चाहिँ त्यो शिलान्यास गरेको ठाउँमा नमिल्ने यदि हो भने हामी सहकार्य नै गरेर अगाडि बढ्न चाहन्छौँ। सबै यो जनतालाई सजिलो हुने गरी इँटा पाखाको तल दिँदा पनि हुन्छ, हामी त्यहाँ भए पनि एडजस्ट गर्छौँ, मिलाउँछौँ। तर हामी पशुपति क्षेत्रको वरपर नै बस्न खोज्छौँ, पशुपतिनाथको वरपर नै बस्नुपर्छ। यो पशुपति भएको वडा कार्यालय भएको कारणले हुन त्यहाँ उपलब्ध गराउनको लागि हामीले माग गरेको अवस्था हो। त्यहाँ मिल्दैन, त्यो इँटा पाखामा मिल्दैन भन्ने जस्तो तपाईँहरूलाई फिल हुन्छ भने जहाँ खाल्डो खनेर शिलान्यास गरे हो त्यहाँ दिनु पर्यो। होइन भने त हाम्रो पशुपति अगाडिको जुन अहिले धारा छ त्यहाँ भएको कलात्मक हाम्रो वडा भवन छ, होइन भने त्यहीँ दिनुहोस् न, टेन्ट गाडेर भए पनि हामी त्यहाँ चलाउँछौँ वडा। सबैतिर हाम्रो हडपेर लिने तर दिन नसक्ने भन्ने कुरा, उहाँहरूले ग्यारेज बनाउन मिल्ने, उहाँहरूले जे जे मन लाग्यो त्यो त्यो भवनहरू बनाउन मिल्ने, तर वडा भवन बनाउनलाई जग्गा दिन नमिल्ने भन्ने जुन बहानाबाजी छ, यो चाहिँ यो जनतालाई, यो अहिले निर्वाचित भएर आएको चाहिँ यो हाम्रो टिमलाई चाहिँ स्वीकार्य छैन। हामी यो स्वीकार्न तयार छैनौँ। उहाँहरूसँग एक तहसम्म हामी छलफलमा जान्छौँ, छलफलमा गएर पनि भएन भने हामी यो 5 वर्ष फेरि कुरेर अर्को चुनावमा पनि हामीलाई वडा भवन बनाउनलाई ठाउँ हामी माग्छौँ, हामी वडा भवन बनाउँछौँ भनेर चाहिँ अर्को घोषणापत्रमा हाम्रो आउने छैन। हामी यो घोषणापत्रमा लेखेको कुरा यो वर्ष सिध्याएर जान्छौँ, यो 5 वर्षभित्रमा हामी सिध्याउँछौँ। त्यही कारणले गर्दाखेरि उहाँहरूले हामीलाई जग्गा यही कार्यकालभित्रमा उपलब्ध गराउनुपर्छ, यो आर्थिक वर्षको लागि दिनुपर्छ भन्ने हाम्रो कुरा हो। त्यही अनुसार मैले सदस्य सचिवजीसँग पनि कुरा गरेको छु, सकारात्मक हुनुहुन्छ। अब हेरौँ कार्यान्वयन कसरी गर्छ, राम्रो तरिकाबाट उहाँहरूले भएन भने हामीले त्यसलाई अब जनतामाझ गएर जनताले जे भन्छ फेरि त्यही काम गर्न हामी बाध्य हुन्छ।
जस्तो यही बिचमा चाहिँ यहाँले प्रश्न उठाइसकेपछि हामीले पनि यो विषयमा प्रश्न गरेका थियौँ पशुपति क्षेत्र विकास कोषका प्रवक्तासँग। उहाँहरूको विषयको जवाफ के आएको थियो भन्दा वैकल्पिक छ, जयबागेश्वरीमा पोखरी छ, त्यहाँ उहाँहरूले मानिराख्नु भएको छैन, त्यो वडा भवनलाई दिने निर्णय गरेका छौँ भन्दा अब के स्थानीय तह र पशुपति क्षेत्र विकास कोषको बिचमा टकरावको स्थिति आउन लागेको वडा चाहिँ?
टकराव हुनै पर्दैन। मैले अघि नै भने यो पशुपति क्षेत्रमा हामीले धार्मिक सम्पदाहरूको संरक्षण गर्नुपर्छ, यहाँको धर्म संस्कृतिको जोगाउनुपर्छ। त्यही क्रममा त्यो जहाँ वडा भवन बनाउनु भनेर उहाँहरूले दिनुभएको जमिन छ, दिन्छु भनेर दिनुभएको छ, त्यहाँ ऐतिहासिक पोखरी छ। त्यो पोखरीमा म पनि त्यही जन्मे हुर्केको, यही ठाउँमा जन्मे हुर्केको छोरा भएको नाताले मलाई थाहा छ, म आफैलाई थाहा छ, अरूलाई पुष्टि गर्नुपर्ने अवस्थै छैन। त्यो पोखरीमा गएर जानाजान त्यो ऐतिहासिक पोखरीमा गएर हामीले वडा भवन बनाउनु भनेको त एउटा कृति बिगार्नु बराबर हुन्छ। हामी त्यो ठाउँलाई ऐतिहासिक रूपमा पोखरी नै बनाउनेतिर लाग्छौँ, तर वडा भवनको लागि त अन्य खाली ठाउँमा दिएर वडा भवन बनाउन मिल्छ नि त। त्यो फेरि एउटा पाइक पर्ने हिसाबले भन्दा पनि वडा त सेन्टरमा भएको राम्रो हुन्छ। त्यो दिएको छ लगभग 7 नम्बर वडाको बोर्डरमा छ, त्यसमाथि त्यो जङ्गलको छेउमा छ, बाँदरले दुःख दिने ठाउँमा छ, मान्छेलाई आउजाउ गर्दाखेरि बाटो काट्नेदेखि लिएर धेरै कुराको समस्याहरू हुन्छ। त्यतातिर पनि त हामीले ध्यान दिनु पर्यो।
एकदमै वडा अध्यक्षज्यूले उठाउनु भएको संस्कृतिका कुराहरू, जो संरक्षण गर्ने कुराहरू आफैमा महत्त्वपूर्ण छ। यही बिचमा अर्को अलिकति छुन चाहेँ मैले, अलिकति विषयलाई यहाँलाई फेरि ध्यान आकृष्ट गर्न चाहेँ। तपाईँको वडा भवन जहाँ अहिले अस्थायी बसिराख्नु भएको छ वडा कार्यालय जयबागेश्वरी, त्यसको ठिक पश्चिमतर्फ एउटा मुस्लिम कुनै संस्थाले शौचालय बनाइदिएको छ। केही समय त तपाईँको निवर्तमान वडा अध्यक्ष तपाईँकै पार्टीकै साथीहरू हुनुहुन्थ्यो क्यारे, लितपोत गरेर त्यहाँ पछाडि कागज टाँस्नु भएको थियो। अहिले हिजो आज त्यो कागज हटेको छ। पशुपति क्षेत्रमा त्यो तपाईँहरूले यति धेरै संस्कृति र धर्म संस्कृतिको कुरा गरिरहँदा तपाईँ स्वयंलेसँग पनि यो टेलिभिजन टिमले तपाईँसँग प्रतिक्रियाको क्रममा योभन्दा अगाडि पनि यो कुराहरू लिएका थियौँ। अहिले फेरि त्यो मुस्लिमका नामहरू बाहिर आइरहेको छ, यो किन यस्तो भइरहेछ वडा अध्यक्षज्यू?
अब यो कसले बनायो कसरी बनायो भन्ने कुरा मलाई आधिकारिक रूपमा जानकारी नभएको भएर मैले यो विषयमा अब यही हो भन्न सक्ने अवस्था छैन। तपाईँलाई स्पष्ट भन्नुपर्दा त्यो सार्वजनिक शौचालय जसले बनाइदिएको भए पनि राम्रो उद्देश्यले बनाएको हो भने त्यसलाई सफासँग राम्रोसँग सञ्चालन गर्नुपर्छ, त्यति मैले बुझेको छु। अब यहाँ यो पशुपति क्षेत्रमा मुस्लिमले आएर केही बनाइदिनु हुँदैन भन्ने कुरा चाहिँ होइन, तर बनाइदिए बापतमा होइन, सुन्नुहोस् न,
भनेपछि काठमाडौँ महानगरपालिका जो देशकै सबभन्दा ठुलो महानगरपालिका, जसले तपाईँहरूको कारणले 12वटा नगरपालिका तपाईँहरूकै आसमा बाँच्छ, त्यस्तो महानगरपालिकाको वडा अध्यक्ष हुनुहुन्छ यहाँ।
यहाँहरूले त्यो शौचालयको लगभग 5-7 लाखमा बन्न सक्ने अवस्था होला। भनेपछि त्यसमा पनि मुस्लिमहरू आउँछ भनेपछि तपाईँहरूले त भोलि अरू इसाई मिसनरी आयो भने त मन्दिरको ढोका अगाडि पनि बनाउनु दिनुहुन्न है।
तपाईँले मेरो कुरा बुझ्न चाहनु भएन या बुझ्नु भएन। अनि मैले तपाईँलाई भन्न खोजेको विषय के हो भने कुनै पनि धार्मिक सङ्घ सङ्गठनले संस्थाले यहाँ सेवाको रूपमा बनाइदिन्छु भन्दै गर्दा बनाउन पाइयो, तर बनाए बापतको त्यो होर्डिङ बोर्ड यत्रो नाम लेखेर शिलापत्र लेख्ने कुराको चाहिँ त्यो चाहिँ गलत हो, त्यो चाहिँ राम्रो विषय होइन भन्ने कुरा मेरो।
भनेपछि यहाँको कार्यकालमा यस्ता गलत काम हुँदैन
त्यस्ता काम हुँदैन, गर्न दिने छैन, त्यो गलत काम पनि होइन। म फेरि त्यो बनाइदिएको विषय गलत हो भन्ने पक्षमा चाहिँ म छैन।
होइन? तर हिन्दूहरूमा आह्वान भयो भने हिन्दूले बनाउन सक्छन् नि त।
बनाएको कुरा त राम्रो छ, सक्छ, त्यो किन के कारणले भन्ने कुरा त जसले बनाउन दियो, जसले निर्णय गरेर बनाउन दियो तपाईँले उहाँसँग सोध्ने विषय रह्यो। तर मैले भन्नुपर्दा त्यो बनाउने जुन उद्देश्यले बनायो त्यो उद्देश्य राम्रो तरिकाबाट आएको छ, राम्रो नियतले आएको छ, त्यो बनाइदिएको विषय राम्रो छ। तर बनाइसके पछाडिको त्यो जुन विज्ञापन गर्ने तरिकाबाट उहाँहरूको बोर्ड राख्ने कुरा भयो, उहाँहरूको नाम राख्ने कुरा भयो, त्यो विषयमा चाहिँ पक्कै पनि ध्यान नपुगेको हो कि जस्तो मलाई
वडा अध्यक्षज्यू आशामान सङ्घजी भनेपछि काठमाडौँको 8मा एउटा साँच्चै नै विकास प्रेमी मान्छे पनि भन्छन्, एउटा धार्मिक प्रेमी मान्छे पनि भनेर बुझ्छन्। भर्खरै 12 वर्षको एउटा जात्राको क्रममा यहाँले सामान्य आह्वान गर्दा लाखौँ लाख रुपियाँ सङ्कलन भयो। तपाईँको वडावासीमा दिन सक्ने मनहरू त धेरै रहेछन् होइन? भनेपछि 8 नम्बरभित्र तिनै मनहरूबाट पनि त कृति राख्न सकिन्छ नि होइन र?
सकिन्छ पक्कै पनि, हामी त्यो गर्छौँ। अब होइन, त्यो अब त्रुटि भन्न सक्दिनँ म।
त्यहाँ त्रुटि भएको हो नि।
पहिलाको वडा अध्यक्षज्यूले, पहिलाको टिमले के काम गर्नुभयो, उहाँहरूले गरेको कुरा त उहाँहरूले बुझ्ने विषय भयो, उहाँहरूले जवाब दिने विषय भयो। मैले त एउटा संस्थाले गरेको कामलाई चाहिँ नाजायज होइन, त्यो आवश्यक थियो, त्यो कामलाई राम्रो गरिदियो, के सम्झौता गरेर गर्नुभयो भन्ने कुरा त तपाईँले उहाँहरूसँग बुझ्नु पर्छ।
भनेपछि हिन्दूहरूको आस्थामा गैर हिन्दूभन्दा हिन्दूमै खोज्नुपर्छ भन्ने कुरामा त सहमत हुनुहुन्छ?
त्यो ठिक छ, राम्रो कामको लागि त जसले गर्दाखेरि पनि नराम्रो विषय होइन, तर काम गरे बापतमा त्यो बोर्ड राख्ने विषय जुन जुन छ, त्यो नाम मैले गरिदिएँ भनेर स्पोन्सर बाई फलानु भन्ने टाइपमा त्यो नाम राख्ने सवालमा, आफ्नो मौलिक नामहरूलाई मेट्ने सवालमा त्यो कामहरू चाहिँ गलत हो भन्ने कुरा म।
हस्, समय दिनुभयो, एकदमै महत्त्वपूर्ण कुराकानी भयो। सम्पदा र पर्यटनका विषयमा उन्नति प्रगति होस्, पशुपति क्षेत्रले चाहेको गुरु योजना यहाँहरूले सोचे अनुसारको लागू गर्न सफल हुनुहोस्, पशुपतिलाई नमुना बनाउने कार्यमा यहाँको सफलता मिलोस्। वडा अध्यक्षज्यूलाई निर्वाचित भएर आएपछि पहिलो हिन्दू टिभीमा यहाँको कुराकानी छ, त्यसको लागि यहाँलाई हिन्दू टिभी परिवार हार्दिक बधाईका साथ र तपाईँलाई पर्यटन तथा सांस्कृतिक यो सम्पदा विभागको प्रमुखको रूपमा पनि रहेर सफल भएको देख्न पाइयोस्। शुभकामना साथ धन्यवाद।
हस्, धन्यवाद, मेरो आफ्नो केही कुरा राख्न दिनुभयो।